हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 2622 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। चितवनमा कोरोना संक्रमण दोब्बरले वृद्धि, एकै दिन 165 संक्रमित थपिए, 4 जनाको मृत्यु। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो, असार 28मा फैसला। सुजिता भण्डारीको हत्या कि आत्महत्या, अपहरणबारे अन्यल, शव नजिकै भेटियो विषको बट्टा। र सडक खन्दा गाउँ भासिएपछि 137 परिवार 16 दिनदेखि जंगलमा अलपत्र। अब समाचार विस्तारमा। नेपालमा बितेको 24 घण्टामा थप 2622 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 7479 र एन्टिजेन विधिबाट 4028 जनाको परीक्षण गर्दा 2622 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै बितेको 24 घण्टामा 2211 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कोरोना संक्रमितका कुल संख्या 6,46,367 PCR र 38,994 एन्टिजेन पुगेको छ। यस्तै हालसम्म संक्रमित मध्ये 6,11,429 जना पुगेको छ भने मृतकको संख्या 9,248 पुगेको छ। चितवनमा कोरोना संक्रमण केही दिनको तुलनामा दोब्बर वृद्धि भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार आइतबार 73 जनालाई देखिएको संक्रमण आज दोब्बर भएर 165 पुगेको हो। शनिबार 66 जना र शुक्रबार 76 जनामा संक्रमण पुष्टि भएको थियो। गत बिहिबार र बुधबारको संक्रमण दर 100को हाराहारीमा थियो। विगत केही दिनको तुलना गर्दा आज चितवनमा दोब्बरले कोरोना संक्रमण बढेको पुष्टि हुन्छ। चितवनका 7 स्थानीय तहमध्ये भरतपुर महानगरपालिकामा 101 जना, खैरहनीमा 15 जना, माडी नगरपालिकामा 8 जना, रत्ननगर नगरपालिकामा 24 जना, राप्ती नगरपालिकामा 15 जना र कालिका नगरपालिकामा 2 जना संक्रमित थपिएका छन्। यो सँगै चितवनका सक्रिय संक्रमितको संख्या 11,031 पुगेको छ, जसमा घरमा आइसोलेसनमा 1131 जना, अस्पतालको आइसोलेसनमा 92 जना र सार्वजनिक आइसोलेसनमा 32 जना रहेका छन्। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालहरूमा 4 जनाको कोरोना संक्रमणको कारणले निधन भएको छ, जसमध्ये भरतपुर अस्पतालमा 2 जना, चितवन मेडिकल कलेजमा 1 जना र पुरानो मेडिकल कलेजमा 1 जना रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार मृतकमध्ये 4 जना नै चितवन बाहिरका हुन्। यस्तै आजसम्म चितवनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 287 जना पुगेको छ। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 24 जना डिस्चार्ज भएका छन्। त्यसैगरी चितवनका विभिन्न अस्पतालमा कोरोनाका 197 जना बिरामीले उपचार गराइरहेका छन्, जसमा आइसियुमा 68 जना, भेन्टिलेटरमा 17 जना, एचडीयुमा 38 जना र जनरल बेडमा 91 जना रहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ। निरन्तर सुनवाई सुरु भएको 11औं दिनमा सोमबार बहस सकिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अब सो मुद्दाको फैसला असार 28मा गर्ने भएको छ। प्रधान न्यायाधीशले मुद्दा हेर्दा हेर्दैमा राखेर 28 गते फैसला सुनाउने जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईले सुनवाई गरेका छन्। सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित 146 जना सांसदहरूको तर्फबाट जवाफी बहस सकिएपछि एमिकस क्युरीले राय दिए। निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की, कृष्ण प्रसाद भण्डारी र शम्भु थापाले जवाफ दिएका थिए। जवाफी बहसपछि एमिकस क्युरीले स्वतन्त्र राय दिएका छन्। एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे, प्रकाश बहादुर केसी, राघवलाल वैद्य र उषा मल्ल पाठकले राय दिएका छन्।
चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारी 9 दिन अघि घरबाट निस्किएकी थिइन्। दिदी कविताका अनुसार अघिल्लो दिन साँझ उनले सब्जी लिन साथीको घर जाने सुनाएकी थिइन्। बिहान कविता उठ्दा बहिनी घरमा थिइनन्। उनले सोचिन् सुजिता सब्जी लिन गइछे, तर 10 बजिसक्दा पनि सुजिता फर्किनन्। खाना पाकिसकेपछि कतिबेला आउने भनेर सोध्नलाई मैले पटक पटक फोन गरेँ। कविता भन्छिन्, रिङ गयो तर उठेन। खेतमा गएका आमाबुवा फर्किएपछि उनीहरूले पनि सुजिताको सोधीखोजी गरे। कविताले साथी कहाँ गएको भनेपछि फर्केलिन् भन्ने सोचे। बिहान 5 बजे खेतमा जान उठेका बेला हेर्दा छोरी सुतिरहेकी थिइन्। सुजिताका बुबा यज्ञ प्रसाद भन्छन्, बहिनी 6 बजे उठ्दा चाहिँ उनी थिइनन्। यही बयानको आधारमा प्रहरीले सुजिता 5:30 देखि 6:15 बजेको अवधिमा घरबाट निस्किएको हुन सक्ने अनुमान गरेको छ। दिउँसो 12 बजेतिर कविताले मोबाइल हेर्दा बहिनीको मिसकल आएको थियो। उनले फोन फर्काइन्। सुजिताले हताश मनस्थितिमा उठाइन्, मलाई आँखामा पट्टी बाँधेर गाडीमा हालेर राखेका छन्, म अपहरणमा परे। बहिनीको कुरा सुन्ने बित्तिकै अताले के उनले के गर्ने के कसो गर्ने भन्ने भ्यू पाउन सकिनन्। बहिनीले फेरि थपिन, सिमारा चोकमा एउटा ट्याक्सी आयो, सौराहा जाने बाटो कता हो भनेर सोध्यो। थाहा छैन भनेपछि आँखामा के लगाइदिएर गाडीमा हाले, कता लैजाँदैछन्। दिदीले एसएमएस गरिन्। कविताको एनटिसी नम्बरमा 1244 र 1242मा एसएमएसको जवाफ आएको छ, पूर्वतिर। त्यसपछि सम्पर्क टुट्यो। उनले बुबा आमालाई खबर गरिन्। प्रहरीलाई पनि सुजिता अपहरण परेको भनियो। कविताले भने अनुसार सौराहा चोक जाने बाटो थाहा छैन भनेपछि बहिनीलाई तँलाई थाहा नभए कसलाई हुन्छ भन्दै गाडीमा हालेको थियो। यति सुनाइसक्दा फोन काटियो। उनले फेरि सम्पर्क गर्ने प्रयास गरिन् तर अनरिचेबल आयो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी ओमप्रकाश अधिकारीका अनुसार सुजिता अपहरण परेको खबर दिउँसो 12 बजेपछि इलाका प्रहरी कार्यालय भण्डारामा आएको थियो। लगतै प्राविधिक विश्लेषण थालेको प्रहरीले उनी हराएको भनिएको क्षेत्रमा सोधपुछ र निगरानीलाई पनि एकसाथ अघि बढायो। कवितालाई फोनमा 2 जना महिला र 1 जना पुरुषले ट्याक्सीमा हालेर अपहरण गरेको भनिएको थियो। तर हराएको क्षेत्र आसपासमा बस्ने व्यक्तिहरूले कुनै पनि शंकास्पद गतिविधि नदेखिएको प्रहरीलाई बयान दिए। त्यस क्षेत्रमा क्लोज सर्किट क्यामेरा पनि थिएन। अपहरण परेको भए फिरौतीका लागि फोन आउन सक्थ्यो। परिवारलाई त्यसबारे जानकारी गराएर प्रहरी अपहरणकारीको फोन कोरिरहेको थियो, तर कुनै शंकास्पद फोन आएन। प्राविधिक पाटोको विश्लेषण गरिरहेको प्रहरीले सुजिताको दिदीलाई दिएको जानकारीको एउटा विषय अमिल्दो पायो। उनले एसएमएसमा पूर्वतिर लगेको भनेकी थिइन्, तर बीटीएस टावरको विश्लेषणले उनको मोबाइलमा चितवनकै कुमरोजको टावर टिपिरहेको भेटिएको थियो। सुजिताको मोबाइलमा अत्याधिक इन्टरनेटको डाटा चलाइएको पाइएको थियो। उनको call detail record, CDR message र फेसबुकको विश्लेषणबाट प्रहरीले महिना दिन अघिसम्म एक युवकसँग सुजिताको निरन्तर सम्पर्क भइरहेको भेट्यो, तर पछिल्लो समय उनीसँग कुनै कनेक्सन पुष्टि भएको थिएन। अधिकांश अपहरणका पछाडि मुख्य कारण फिरौतीको असुली हुने गर्दछ। सुजिता प्रकरणमा अपहरणकारीले कुनै माग राखेका थिएनन्, न त परिवारलाई सम्पर्क गर्ने कोसिस नै गरेका छन्। कतिपय अपहरणका घटना व्यक्तिगत रिसिबीका कारण हत्या गर्ने उद्देश्यले भएका हुन्छन्। प्रहरीले यो मोटिभतर्फ पनि अनुसन्धान नगरेको होइन। परिवार एकदमै निम्न वर्गीय हो, पैसा दिन सक्ने अवस्था छैन, अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्। फेरि परिवारले कसैसँग रिसिबी रहेको पनि देखिएको छैन। प्रहरीले उनी हराएको 9औं दिनसम्म पनि सुजिता अपहरित भएको पुष्टि गर्ने अन्य आधार भेटेको थिएन। त्यसैले उनी कोही युवकसँग गएको हो कि भन्ने आशंका पनि गरिएको थियो। त्यही आशंकामा प्रहरीले स्नातक चौथो वर्षमा अध्ययनरत सुजिताका साथीहरूसँग पनि सोधपुछ अघि बढाएको थियो। प्रहरीमाथि दबाव बढ्दै गएपछि प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीलाई पनि चितवन खटायो। तर अनुसन्धानमा उपलब्धि हात नलागिरहेका बेला आइतबार दिउँसो 2 बजे राप्ती नगरपालिका 3 को ब्रह्मस्थानी सामुदायिक वनको जंगलमा एक युवतीको शव भेटियो। र गाउँमुनिबाट खनेको सडकले बस्ती भासिएपछि बाजुराको दुर्गम हिमाली गाउँपालिकामा दुई गाउँका 137 परिवार विस्थापित भएका छन्। 16 दिनदेखि जंगलमा बसिरहेका उनीहरू कन्दमूलले छाक टार्दै ओडार र रुखको ओत लागेर रात काटिरहेका छन्। हिमाली 4 को पौती गाउँका 40 र वडा नम्बर 5 को क्युरीका 97 परिवार बिचल्लीमा परेका हुन्। उनीहरूले गाउँभन्दा 1 घण्टा परको जोर गाउँ जंगलमा आश्रय लिएका छन्। कोही भैँसीको खर्कामा ओत लागेका छन्। पाल हुनेहरू पाल हालेर बसेका छन्। नहुनेहरू कोही ओडारमा कोही स्याउलाको ओत बनाएर बसेका छन्। हामी जंगलमा छौँ, ओडा सदस्य समेत रहेका पीडित वीरबहादुर बुढाले भने। चिसो भुइँमा सुत्नु परेकाले धेरैजना बिमारी हुन थालेका छन्। बस्ती रहेको ठाउँको तल सडक र माथि दुवैतिरबाट निरन्तर पहिरो खस्न थालेपछि घर छोडेका सबैलाई खाद्यान्न र खानेपानीको पनि समस्या भएको उनले बताए। ओतको अभावमा रातभर आगो बालेर बस्ने गरेको, भोक मेटाउन जंगली सागपात, सिस्नु र कन्दमूल खाएर बस्नु परेको स्थानीय ज्ञानी बुढाले बताए। भोकै बस्न नसकेर सिस्नो कञ्जडा खाएर बसिरहेका छौँ। हामी ठूलो विपत्तिमा परेका छौँ, उनले भने। खोलाको धमिलो पानीले प्यास मेटाउनु परेको छ। पहिरोका कारण जंगलमा बस्नुपर्दा महिला र बालबालिकाहरूलाई बढी समस्या भएको विस्थापित परिवारकी मन्सरी बुढाले बताइन्। खाने घाँस छैन, बालबच्चा भोकभोकै छन्। खुल्ला ठाउँमा बस्नुपर्दा सबैभन्दा बढी हामी महिलालाई समस्या भएको छ, उनले भनिन्। 350 महिला र बालबालिका सहित 600 जना विस्थापित भएका हुन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 2622 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। चितवनमा कोरोना संक्रमण दोब्बरले वृद्धि, एकै दिन 165 संक्रमित थपिए, 4 जनाको मृत्यु। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो, असार 28मा फैसला। सुजिता भण्डारीको हत्या कि आत्महत्या, अपहरणबारे अन्यल, शव नजिकै भेटियो विषको बट्टा। र सडक खन्दा गाउँ भासिएपछि 137 परिवार 16 दिनदेखि जंगलमा अलपत्र। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।